12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। कहिल्यै आफ्ना सन्तानलाई कुनै कुराको कमी हुन दिइनन्। राम्रो शिक्षा दिइन्। छोरो पनि मेहनती नै थियो, लगनशील थियो। समय बित्दै गयो। छोरो पनि समयसँगै ठुलो हुँदै गयो। छोरा विद्यालय जाँदा आमा आँगनमा बसेर छोराको प्रतीक्षा गरिरहन्थिन्। कहिले आफ्नै फुलबारीको फुलसँग रमाउँथिन्। छोरो विद्यालयबाट फर्कने बित्तिकै खाजा नास्ता तयार गरिदिन्थिन्। छोरो पनि खुसी भएर आफ्नो गृह कार्य गर्दै खाजा खान्थ्यो। समयसँगै छोराले प्राइभेट कम्पनीमा जागिर पायो। काम पनि गर्न थाल्यो र पहिलो महिनाको सेलरी ल्याएर आफ्नो जन्म दिने आमाको हातमा।
Mother, look! I passed with honors!
Oh, my son, I am so proud of you.
आमाको खुसीको सीमा नै रहेन। त्यति दुःख गरेर पढाएको हुर्काएको छोरोले आफ्नै मेहनत र पौरखले कमाएर ल्याएको पैसा पहिलोपटक आमाको हातमा थियो।
Mother, I got the job.
I am so proud of you.
तर त्यो खुसी केही समयपछि सकिँदैछ भन्ने कुरा आमालाई थाहा थिएन।
Mother, this is my first salary.
दिनहरू बित्दै गए। घरमा नयाँ बुहारी भित्र्याउने तयारी हुन थाल्यो। आमा पनि अत्याधिक खुसी थिइन्। विवाहको तयारी भयो। आमा पनि बुहारी भित्र्याउनको लागि तयार रहिन्। माला उनेर सबै कुरा तयारमा पारिन्।
You make me the happiest mother today. Thank you.
Thank you for everything, Mother.
छोराले नयाँ बुहारी पनि ल्यायो। आमाले नयाँ बुहारीलाई अँगालोमा हालेर स्वागत गरिन्। बुहारीले पनि सासु आमाको खुट्टा छोएर आशीर्वाद लिइन्। अत्याधिक राम्रो परिवार थियो।
May your life be filled with joy. I am so happy we are all here together today.
Yes, Mother, this is truly a peaceful meal.
बगैँचामा आफू बीचमा बसेर चारैतिर बच्चा खेलाउँदै रमाउँथिन् आमा। समय बित्दै गयो। परिवारमा सानो खटपट आउन थाल्यो। आमाले हातमा खेलाइरहेको नातिलाई बुहारीले एक्कासी खोसेर लगिन्। आमा निराश हुँदै कोठातिर फर्किन्। भगवान, यो के हुन लाग्यो? आँखामा आँसु थियो तर बाहिर देखाउन सकिनन्। छोरा, बुहारी अनि नाति नातिनाहरू एक टेबलमा बसेर खाना खान्थे। तर आमाको खाना खाने टेबल पनि अलग्गै भइसकेको थियो। खाना भान्सामा खाना पनि आमा र परिवारको लागि दुई अलग अलग भान्सा लाग्थ्यो। यति हुँदा पनि आमा खुसी नै थिइन्। नाति नातिना छन् भनेर आफ्नो चित्त बुझाउँछिन्। एक दिन अकस्मात बुहारीले श्रीमानसँग नयाँ प्रस्ताव राखिन्। प्रस्ताव थियो, तपाईँको आमालाई केही समयको लागि वृद्धाश्रम लगेर राखिदिनु। छोरा बोल्नै सकेन, तर बुहारीले भनेको कुरा सबै आमाले सुनिसकेकी थिइन्। छोरो त्यो समयमा केही बोल्नै सकेन, तर बुहारीले भनेको कुरा सबै आमाले सुनिसकेकी थिइन्। छोरो केही बोल्नै सकेन। श्रीमतीको अत्याधिक प्रेसरका कारण छोराले एक दिन आमालाई सबै कुरा भन्यो, आमा, केही समय तपाईँ वृद्धाश्रम गएर बसिदिनुहोस्। आमाको मन न हो, हुन्छ भनिदिन्। मेरो कारणले गर्दा मेरो छोरालाई कुनै पनि असर नपरोस् भन्ने ठानिन्। छोरो त्यो दिन अफिसतिर लाग्यो। भोलिपल्ट आमाले आफ्नो कोठामा बसेर छोराको फोटो हेर्दै आँखाभरि आँसु बनाउँदै एउटा सानो बच्चा बेलाको छोरोको फोटो र आफ्नो कपडा झोलामा प्याक गरिन्। भोलिपल्ट बिहानैदेखि बुहारीले छोरालाई अत्याधिक किचकिच गर्न थालिन्। तपाईँको आमालाई आजै पुर्याइहाल्नुहोस्, आजै लगिदिइहाल्नुहोस्, वृद्धाश्रम आजै लग्नुहोस्। आमाको मन
Mother, it has become difficult. The house is hard to manage.
आमालाई केही समयको लागि भए पनि वृद्धाश्रम छिट्टो लगिहाल्नुहोस् भन्दै आफ्नो श्रीमानसँग बकबक गर्न थालिन्। फेरि बुहारीले आमालाई पनि भनिन्, आमा यो घर अब तपाईँले सोचे जस्तो छैन। बुहारीले 2-3 वर्ष अगाडि, 3 वर्ष अगाडि आफ्नै अङ्गालोमा राखेर भित्र्याएकी बुहारीले आज यो शब्द भन्छन् भन्ने ती आमाले कहिल्यै सोचेकी थिएनन्।
It will break her
तपाईँ केही समय वृद्धाश्रममै गएर बसिदिनुहोस् आमा भनेर बुहारीले प्रस्ताव ल्याइन्।
for our future.
आमाको आँखामा आँसुको धारा बग्न थाल्यो। हे भगवान, मैले के गल्ती गरेको रहेछु? आज किन मलाई बुहारीले मेरो छोराबाट टाढा पुर्याउन खोज्दैछिन्? आमा सोच्नै सकिनन्। आँखामा गहभरि आँसु बनाइन्, तर बाहिर निकाल्न सकिनन्। तर छोराको खुसीका लागि भए पनि घर छोड्न तयार भइन् आमा। छोराले भोलिपल्ट आफ्नो गाडीमा राखेर वृद्धाश्रम पुर्‍यायो र गेटसम्म झोला पनि लगिदियो। आमाले सोधिन्, छोरा मलाई भेट्न तिमी कहिले आउँछौ? छोरो भन्छ, म छिट्टै आउँछु आमा। तर छोरोको लागि त्यो छिट्टो भन्ने दिन कहिल्यै आएन। हरेक दिन आमा ढोकामा हेर्थिन्। जो कोही आउँदा पनि मेरो छोरो पो आयो कि जस्तो गरी झुक्किन्थिन्। समय बित्दै गयो। आमालाई ठुलो बिमारले च्याप्यो। लामो समयपछि छोरालाई आमाको याद आयो र अन्तिममा भेट्न जाँदा धेरै ढिलो भइसकेको थियो। साथीहरू, आमा यस संसारमा थिएनन्। सिरानीमा रहेको आमाको फोटो हेर्दै छोरो रुन थाल्यो, तर त्यो धेरै ढिलो भइसकेको थियो। र अन्त्यमा साथीहरू, आमा बुबा बाँचुन्जेल उहाँहरूलाई समय दिनुहोस्, किनकि मृत्युपछि पश्चातापले आमा बुबाको हात फेरि समाउन दिँदैन। साथीहरू, आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस
I will make you proud, Mother.
May blessings be with you, son.
च्यानललाई Subscribe गर्न भने नभुल्नुहोला।